यो माया भन्ने चिज यस्तै हो। अचानकै मैले महसुस गरेँ एउटा कुरा, म त तिम्रै बारेमा सोच्दै रहेछु। अनि यसो विचार गरेँ, कति भयो त यस्तो भएको, मतलब तिम्रै बारेमा सोच्न थालेको। यसो मैले क्यालकुलेट गर्दै थिएँ, म झसङ्ग भएँ, किनकि तिमीलाई भेटेदेखि नै तिमीले मेरो दिमाग कब्जा गरेका रहेछौ। वाह वाह, I like it. कोही मान्छे मन परेपछि नि मन पर्यो पर्यो क्या, के गर्नु, मन परेपछि पर्यो पर्यो, किन मन पर्यो, कसरी मन पर्यो, उसँग बोल्न कति मजा आउँछ, भेट्न कति मजा आउँछ। किन भन्दाखेरि लजिक नै छैन। इनकेस लजिक दिन सकियो भने प्रेम छैन, तर लजिक दिन सकिएन भने प्रेम नै प्रेम छ। That's why my friend, यो माया भन्ने चिज यस्तै त छ। अब एउटा कथा छ, यस्तो राम्रो छ नि कथा, it's so beautiful. Specially यसको एन्डिङ सुन्नुहोस् ल। यो कथा नि तपाईँले बुझ्नु भएन भने मजा आउँदैन, म सकेसम्म स्लो नै पढ्छु, अनि बुझ्नुभयो भने त ओभरै मजा आउने खालको छ। मनोज को गर्लफ्रेन्डको नाम मीरा, दुवैको बिहा हुँदैछ छिट्टै। दुवैको कन्भर्सेसन एकदमै इन्ट्रेस्टिङ छ र अघि पनि मैले भने राम्रोसँग बुझ्नु भएन भने मजा आउँदैन है। सो एक दिन चाहिँ मीराले सोधिछन् अब आफ्नो हुनेवाला हस्बेन्डलाई भनौँ, अनि तिम्रो चाहिँ पहिला गर्लफ्रेन्ड थिइन् कि थिएनन् मलाई भन त। मनोजले भन्यो, हेर रियल लाइफमा त होइन, तर भर्चुअल वर्ल्डमा इन्टरनेटकी गर्लफ्रेन्ड चाहिँ थिइन् है। मीराले भनिन्, अँ बुझिनँ त मैले। मनोज मुस्कुरायो र भन्यो, सुन कथा त एकदमै लामो छ, कलेज पढ्दाखेरिको कुरा हो। म फेसबुकमा एकदमै च्याट गर्थेँ, फोटो हाल्थेँ टनाटन, स्टेटसहरू पनि कुल कुल खालको पोस्ट गर्थेँ, केटीहरूलाई त यति धेरै फ्रेन्ड रिक्वेस्ट पठाउँथेँ। एक दिन शिवाङ्गी नाम गरेकी केटीलाई भेटेँ अनलाइनमा। हामीले हाई भनेर गफ सुरु गऱ्यौँ, तर हामी अति च्याट गर्थ्यौँ, एकअर्कालाई स्विट हार्ट भनेर सम्बोधन गर्थ्यौँ। मैले त शिवाङ्गीसँग नै बिहा गर्छु भनेर सपना पनि देखिसकेको थिएँ। त्यो सुनेर मीराले रिसाउँदै भनिन्, ओ हेलो, के रे? मनोजले भन्यो, मिस जेलस, एकछिन पुरा त सुन। मलाई शिवाङ्गी मन परिसकेको थियो। एक दिनको कुरा हो, म नुहाउन बाथरुम छिरेको थिएँ, ल्यापटप बाहिर त्यत्तिकै छोडेर यसो हेरेको त शिवाङ्गीको फेसबुक अकाउन्ट खोलिएको रहेछ। हाम्रो पुरै च्याट पनि थियो। अनि बल्ल थाहा पाएँ त्यो त मेरो साथी श्यामले मलाई उल्लु बनाएको रहेछ। श्याम चाहिँ शिवाङ्गी भनेर मसँग च्याट गरे रहेछ। त्यो सुनेर मीरा बेसमारी हाँसिन्, ए श्याम, त्यही श्याम, अरे कस्तो उसलाई प्र्याङ्क गर्नलाई यस्तो आउँछ, यति सिपालु छ है। अनि मनोज, त्यसपछि तिमीले के गर्यौ श्यामलाई? उनले भनिन्। मनोजले भन्यो, श्याम चाहिँ नुहाउँदै थियो एक दिन, मलाई यस्तो रिस उठेको थियो, मैले त ढोका लक गर्दै 10 घन्टा ढोका लक गरिदिएको गर्दै गरेँ। उसले 1000 पटक माफी माग्यो अनि मात्रै खोलिदिएँ। जाडो महिना थियो, लुगा पनि लगेको थिएन। वेल, हुन त त्यस्तो भयो, तर नि मीरा, त्यसपछि चाहिँ श्याम र मेरो असली मित्रता सुरु भयो र हामी त्यसपछि साँच्चीकै बेस्ट फ्रेन्ड भयौँ। त्यो सुनेर मीराले भनिन्, कसरी त्यस्तो भयो? श्यामसँग बदला लिएको तिमीले? भनेपछि मनोजले भन्यो, होइन मीरा, त्यो त सानो सजाय पो दिएको, बदला भन्ने कुरा मित्रतामा त कहिले हुँदै हुँदैन। हुन त मैले रमाइलो तरिकाले सजाय दिएको थिएँ, तर हेर त उसकै दिदीलाई प्रेममा पारे र छिट्टै बिहा पनि गर्दैछु, देख्यौ? मीरा दङ्ग परिन्, मतलब श्याम त मीराकै भाइ थियो। अचानकै त्यसपछि मीराको मोबाइल बज्यो। मीराले यस्तो हेरिदिनु कसको फोन आयो भनेर। अनि को मीरा, को हो, कसको फोन आएको? मनोजले एकदम उत्सुकतापूर्वक सोधिहाल्यो र मीराले हत्तपत्त भनिन्, कसको हुनु, तिम्रै स्विट हार्टको। यानि कि मोबाइलमा चाहिँ श्यामले नै फोन गरेको रहेछ।